क्यास गरेकै भरमा तपाईँलाई नेपाल पनि पठाइदिन सक्छ 30 दिनको भिजा दिएर। जो जति नै न्यू स्टुडेन्ट आउँदै हुनुहुन्छ, तपाईँ जापानमा भर्खर काम गर्दै हुनुहुन्छ भनेदेखि प्लिज ह्यान्ड क्यास गर्दाखेरि जाइरो कार्ड दिएको छ भनेदेखि अलिकति केयरफुल हुनुपर्ने हुन्छ। विगत धेरै नेपालीहरू 30 दिनको भिजा पाएर गइसकेको छ, सायद अर्कोचोटि तपाईँ पनि पर्न सक्नुहुन्छ। 30 दिनको भिजा पाउनुभयो भनेदेखि कुनै पनि रिअप्लाई गर्न मिल्दैन, जुनसुकै हाकेन लगाउनु या जेसुकै लगाउनु तपाईँ नेपाल जाने निश्चित नै हो। तर यदि 31 दिनको भिजा पाउनुभयो भने चाहिँ रिअप्लाई गर्न पाउँछ। त्यही भएर ह्यान्ड क्यास गरेर धेरै पैसा कमाउने सोचमा जापानमा हुनुहुन्छ भनेदेखि यो अहिलेको सिचुएसन अलिकति गाह्रो छ, कानुन टाइट छ, अनि त्यही माथि अब त N2 भएन भनेदेखि झनै गाह्रो हुनेवाला छ सिसुको गर्नलाई। अनि मेन कुरा भनेको ह्यान्ड क्यास गरेर तपाईँको ल्याङ्ग्वेज बिग्रिन्छ, तपाईँसँग पैसा इनफ हुन्छ तर तपाईँको फ्युचर बिग्रिन्छ। मैले पनि विगत 2 वर्ष अगाडि ह्यान्ड क्यास गरेर भिजा बिगारेको, अहिले मेरो ल्याङ्ग्वेज जिरै छ, अलिक टुटेफुटेको आउँछ, त्यति हो। म कुनै पनि गर्व गर्दिनँ, N2 त छ तर मलाई ल्याङ्ग्वेज खासै आउँदैन। धेरै ह्यान्ड क्यास गरेर तपाईँ आफ्नो ल्याङ्ग्वेज नबिगार्नु, तपाईँ आफ्नो फ्युचर नबिगार्नु। 30 दिनको भिजा पाएर ह्यान्ड क्यास गरेको भरमा तपाईँ पनि नेपाल जान सक्नुहुन्छ।